रवि लामिछानेले भारत भ्रमणका क्रममा नेपालीसँग पनि अन्तर्क्रिया गर्ने। दिल्लीमा रेड कार्पेट दिएर भारतले प्रधानमन्त्री बालेनका सम्बन्धमा मुद्दाहरू उठाउने तयारी। प्रधानमन्त्री अगावै रविको भ्रमण हुनु चासोपूर्वकको विषय बन्दै। भोलि जेठ 18 गते सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। फाल्गुन 21 को निर्वाचनपछि प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत प्राप्त गरेको रासपाका तर्फबाट पार्टी प्रमुखको हैसियतले हुन लागेको यो पहिलो विदेश भ्रमण पनि हो। यसैबीचमा रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया पनि गर्ने भएका छन्। सभापति लामिछानेले जेठ 21 गते नेपालीहरूसँग अन्तर्क्रिया गर्न लागेका हुन्। नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा हुने कार्यक्रम 3 बजे लाजपतमा सुरु हुने जनाइएको छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायत उच्च स्तरीय भेटघाट गर्ने पनि कार्यक्रम रहेको छ। भ्रमणको आवश्यक कूटनीति तथा अन्य तयारी भइरहेको रासपाका नेताले बताएका छन्। यसअघि भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई नै भ्रमणको निम्तो पठाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई बधाई सन्देश पठाउँदै भारतको भ्रमणको निम्तो पनि दिएका थिए। तर प्रधानमन्त्री बालेनको हालसम्म भारत भ्रमण तय भएको छैन। उनी भारत भ्रमणमा जानु अगावै रासपा सभापति रवि लामिछानेको भ्रमण हुनुलाई धेरैले चासोपूर्वक हेरिरहेका छन्। पछिल्लो समय भारत र नेपाली बीचको सम्बन्धमा दरार उत्पन्न भएको बेला रासपा सभापति लामिछानेको भ्रमणलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको थियो। लिपुलेक हुँदै चीन र भारतले व्यापार खुल्ला गर्ने सहमतिलाई लिएर नेपाल सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको विषय मिडिया मार्फत सार्वजनिक गरिएको थियो। सीमा विवादका कारण भारतीय विदेश मन्त्री विक्रम मिस्रीको नेपाल भ्रमण पनि स्थगित भएको बेला परराष्ट्र मन्त्री शिशिर खनालको पनि भारत भ्रमण समेत स्थगित भएको थियो। प्रधानमन्त्री बालेनले भारत भ्रमणको निमन्त्रणा स्वीकार गरे पनि भ्रमणमा जाने नजाने विषय अनिश्चित छ। रवि लामिछानेलाई स्वागत गर्न दिल्लीले कुनै कसर बाँकी नराख्ने बताएका भारतीय विश्लेषकहरूले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अङ्गीकार गरेका कतिपय नीतिबारे भारतले उनीसँग सोधपुछ गर्न सक्ने बताएका छन्। प्रधानमन्त्री शाहले कूटनीतिक भेटवार्ताहरूलाई सीमित तुल्याएको र विदेश सम्बन्धबारे खासै धारणाहरू सार्वजनिक नगरेकाले नयाँ दिल्लीले सत्ताधारी दलका नेताबाट नयाँ सरकारको नीति बारे थप स्पष्टता खोज्ने एक भारतीय विश्लेषकले बताएका छन्। एक नेपाली विज्ञले नयाँ दिल्लीमा उच्चस्तरको भेटवार्ता हुने देखिए पनि रवि लामिछानेले सावधानीपूर्ण ढङ्गले भारतीय पक्षसँग कुरा राख्ने अपेक्षा आफूले गरेको जनाएका छन्। सभापति लामिछानेको भ्रमण दलमा उनी निकट दुई नेताहरू सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक राज बोहरा रहने उल्लेख गरिएको छ। त्यसैगरी रवि लामिछानेका स्वकीय सचिवदेखि लिएर रवि लामिछाने पत्नी निकिता पौडेल पनि उनको भ्रमण टोलीमा रहेको पाइएको छ। काठमाडौँ महानगरका 1000 भन्दा बढी सहकारीलाई कारवाही गर्न पत्रचार, अघि बढ्यो कारवाही प्रक्रिया। वित्तीय ठगी र अनियमिततामा कडाई गर्ने सरकारको नीति। काठमाडौँ महानगरपालिका भित्र सञ्चालनमा रहेका 1186वटा संस्था सम्पर्क बाहिर रहेको पाइएको छ। महानगर सहकारी विभागका अनुसार दर्ता भएका मध्ये 726वटा मात्रै सहकारी संस्थाले सम्पर्कमा रही नियमित रूपमा वार्षिक प्रतिवेदन पेश गर्ने गरेका छन्। विभागका प्रमुख ध्रुव कुमार काफ्लेले यसरी सम्पर्कमा नरहेका सहकारीलाई कानुन अनुसार कारवाही गर्ने प्रक्रिया अघि बढाइएको जानकारी गराएका छन्। नियमनका लागि एउटा महिला सञ्चालन सञ्जाललाई विभागबाट जिम्मेवारी दिएको बताएका छन्। महिला सञ्जाललाई पत्र पठाएर सहकारीका सिद्धान्त, व्यवसाय प्रवर्धन तथा सुशासन कायम राख्न सहयोग तथा समन्वयको भूमिका निर्वाहको लागि जिम्मेवारी दिएको छ। मेलमिलाप तथा छलफलका लागि वडा महिला सञ्जालका संयोजक र सदस्य सहकारी संस्थाका तर्फबाट सहकारी संस्थाका प्रतिनिधि, ऋणका हकमा स्वयं ऋणी तथा बचतकर्ताका हकमा स्वयं बचतकर्ता सहभागी हुनेछन्। समस्या समाधानका लागि महानगरको क्षेत्राधिकार तथा सम्बन्धित वडामा पर्ने सहकारी संस्था सम्बन्धी बचतकर्ताको बचत रकम फिर्ता गर्न एकल वा संयुक्त निवेदन लिनेछ। सहकारी संस्था वा ऋणीलाई अनलाइन वा पत्रचार मार्फत सम्पर्कमा ल्याइनेछ। मेलमिलापका लागि संस्थाको नाम, ठेगाना, दाबी गरिएको रकम सम्बन्धी विवरण, सम्पर्क नम्बर, तमसुक सहितको अभिलेख लिनेछ। यसले छलफल र मेलमिलापसँगै ऋण नतिर्ने ऋणीबाट ऋण उठाउन सहजीकरण गर्ने विश्वास गरिएको छ। वडाबाट सूचना गएपछि पनि ऋणीहरूले ऋण तिर्न कुनै चासो नदेखाएकोमा वा सम्पर्कमा नआएमा त्यस्ता ऋणीहरूको सार्वजनिक आधारभूत सेवामा प्रतिबन्ध लगाउने विषयमा पनि वडाध्यक्ष र विभागलाई सुझाव दिइने जनाइएको छ। यता सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत समस्याग्रस्त सहकारीका क्षेत्र सुधारलाई प्राथमिकतामा राख्दै बचतकर्ताको रकम फिर्ता, कडा नियमन, प्रविधि मैत्री प्रणाली र सहकारीको पुनर्संरचना सम्बन्धी कार्यक्रम घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गर्दै सहकारी क्षेत्रलाई व्यवस्थित, पारदर्शी र विश्वसनीय बनाउने दिशामा सरकार गम्भीर रूपमा लागि पर्ने बताएका छन्। पछिल्लो केही वर्षदेखि सहकारी संस्थामा देखिएको वित्तीय अराजकता, बचतकर्ताको रकम फिर्तामा भएको ढिलाइ र नियमनको कमजोरीका कारण आम नागरिकमा सहकारीप्रति विश्वास घटिरहेको अवस्था छ। यस्तोमा सबैभन्दा महत्त्वपूर्ण रूपमा सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताका रकम फिर्तालाई प्राथमिकतामा राखेको छ। बजेटमा सहकारीको सम्पत्ति तथा बचत परिचालनबाट शोध भर्ना हुने गरी एकीकृत बचतकर्ता सुरक्षा कोष मार्फत भुक्तानी प्रक्रिया निरन्तर अघि बढाइने उल्लेख गरिएको छ। लामो समयदेखि बचत फिर्ताको माग गर्दै आन्दोलनरत पीडित बचतकर्ताका लागि यो व्यवस्थाले केही राहत दिने बताइएको छ। सहकारी क्षेत्रको प्रभावकारी अनुगमन र नियन्त्रणका लागि सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई थप शक्तिशाली बनाउने नीति पनि लिएको छ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको निगरानी गर्न प्राधिकरणलाई अर्धन्यायिक अधिकार सहित सशक्त बनाइने बजेटमा उल्लेख गरिएको छ। नेपाल पुलिसले गर्ने कारबाहीका भिडियो भाइरल बन्दै युवा पुस्तालाई मनपर्ने शैलीको भिडियोले सचेतनामा इन्गेज बढायो। ट्राफिक कारबाहीमा 24 घण्टामा 5.5 लाख राजस्व उठ्यो। तपाईहरूले पनि ख्याल गर्नुभयो होला, अहिले पछिल्लो केही साता यता नेपाल पुलिसले बनाएका भिडियोको चर्चा भइरहेको। सामाजिक सञ्जाल टिकटकदेखि फेसबुकमा नेपाल पुलिसले बनाएका भिडियोहरूको चर्चा अहिले व्यापक रूपमा भइरहेको छ। बाइकमा सुतेर हिँड्ने, हात छाडेर चलाउने, गाडीको छतमा बस्ने, ट्रालीमा उभिने अनि हातमा बियरका बोतल खाँदै हिँड्ने अहिले धमाधम कारबाहीमा परिरहेका छन्। सडक अनुशासन कायम गर्न र ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन अपनाएको नेपाल पुलिसको यो शैलीले सामाजिक सञ्जालमा चर्चा बटुलेको हो। परम्परागत रूपमा जारी गरिने प्रेस विज्ञप्ति वा सूचनासँगै प्रहरीले अहिले सामाजिक सञ्जालमा मिम, ट्रेन्ड र युवा पुस्ताले रुचाउने एडिटेड भिडियोको प्रयोगलाई तीव्रता दिएको छ। सडकमा जोखिमपूर्ण स्टन्ट गर्ने, चर्को आवाज निकाल्ने वा ट्राफिक नियम मिच्नेलाई पक्राउ गरेपछि उनीहरूले नै आफ्नो गल्ती स्वीकार गर्दै अरूलाई सचेत गराएको भिडियो नेपाल प्रहरीका आधिकारिक अकाउन्टबाट सार्वजनिक हुन थालेका छन्। विशेष गरी त्यसरी नेपाल पुलिसले बनाएको भिडियोलाई लिएर अहिले टिकटक प्रयोगकर्ताले नेपाल पुलिसप्रति सम्मान व्यक्त गरिरहेका छन्। प्रहरीले यी भिडियोलाई can we skip to the good part जस्ता ट्रेन्डसँग जोडेर रचनात्मक ढङ्गले एडिट गर्ने गर्दछ। प्रहरीका यस्ता भिडियोमा सडकमा बेपरवाही होइन, ब्रेन बुद्धि प्रयोग गर्नुहोस् जस्ता सन्देश समेटिएका हुन्छन्। प्रहरीको यो नयाँ शैलीलाई धेरैले सचेतनाको एक प्रभावकारी माध्यमका रूपमा प्रशंसा गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार सामाजिक सञ्जालमा नयाँ पुस्ता सक्रिय छन्। उनीहरूलाई नै मनपर्ने शैलीको भिडियो राख्दा इन्गेज हुन्छ र सचेत पनि हुन्छन्। भट्टराईका अनुसार प्रहरीले यस्ता भिडियो राख्नु अघि आन्तरिक रूपमा युवा पुस्तामा सर्वेक्षण गरेको र उनीहरूको मनोविज्ञान बुझेर सामग्री तयार पारेको दावी गरेका छन्। तर प्रहरीको यो रचनात्मक कार्यशैलीमा केही कमजोरी पनि देखिएका छन्। साइबर सुरक्षाका जानकारका अनुसार सचेतना फैल्याउने नाममा प्रहरीले सार्वजनिक गर्ने कतिपय भिडियोमा व्यक्तिको वैयक्तिक गोपनीयताको उल्लङ्घन भएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 25 ले सार्वजनिक निकायले सङ्कलन गरेको सूचना र वैयक्तिक विवरणको अनधिकृत खुलासा वा प्रकाशन विरुद्ध सुरक्षाको प्रबन्ध गर्नुपर्ने व्यवस्था गरेको छ। प्रहरीले सार्वजनिक गरेका कैयौं भिडियोमा चालकको लाइसेन्स नम्बर र व्यक्तिगत विवरण स्पष्ट देखिने गरेका छन्। यता बितेको 24 घण्टामा 1994 सवारी चालक सवारी नियमन उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 5,41,502 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 127, नियम विपरीत राइड सेयरिङ गरेका 142, सङ्केत बत्ती उल्लङ्घनकर्ता 149 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 103 जनालाई कारवाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 158, निषेधित क्षेत्रमा हर्न बजाउने 130, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 128, एकतर्फी सडकमा सवारी चलाउने 95 र अन्य सवारी नियम पालना नगरेका 962 जनालाई कारवाही गरिएको छ। तुलसा कलेक्सनकी टिकटकर तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ, ललितपुरको हिरासतमा राखेर अनुसन्धान सुरु। टिकटकर तुलसा अधिकारी भन्ने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएकी उनी थाइल्यान्डबाट पक्राउ परेकी हुन्। अहिले उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको एसपी गौतम मिश्रले जानकारी गराएका छन्। उनका अनुसार पछिल्लो समय तुलसा चीनमा बस्दै आएकी थिइन्, तर त्यहाँबाट उनी थाइल्यान्ड पुगेपछि इन्टरपोलले पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत ललितपुरमा पेश गर्ने तयारी भएको छ। तुलसा विरुद्ध प्रहरीले केही समय अगाडि नै मुद्दा दर्ता गरिसकेको छ। अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी उनलाई शनिबार काठमाडौँ ल्याइएको जिल्ला प्रहरी ललितपुरका एसपी गौतम मिश्रले बताएका हुन्। उनी विरुद्ध जिल्ला अदालत ललितपुरमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा विचाराधीन रहेको छ। उनलाई अहिले केही बेरमा अदालतमा लगिने पनि बताइएको हो। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुनचेक प्रयोजनका लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले बताएका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएकी अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा पक्राउ गर्न सफल भएको हो। उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यवसायीले जाहेरी दिएका हुन्। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी छन्। तुलसा कलेक्सन प्रणालीकी सञ्चालक अधिकारीले व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप पनि लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीले दावी गरेका छन्। यता ललितपुर जिल्ला सरकारी वकिल कार्यालयले 4 महिना अघि दायर गरेको अभियोग अनुसार अधिकारीमाथि हनी ट्र्याप शैलीमा करोडौं रुपैयाँ ठगी गरेको आरोप रहेको छ। पीडित एक पुरुषको जाहेरीका आधारमा उनी विरुद्ध ठगी, आपराधिक लाभ र आपराधिक विश्वासघात, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत 5 कसुरमा मुद्दा अघि बढाइएको छ। अभियोग पत्रमा चिनजानका क्रममा बनेको सम्बन्धलाई आधार बनाएर सहमतिमा भएको व्यक्तिगत सम्बन्धपछि जबरजस्तीकरणी मुद्दा हाल्ने धम्की दिई रकम असुली गरिएको दावी गरिएको छ। अनुसन्धान प्रतिवेदनका अनुसार विभिन्न बहानामा पटक पटक गरी 6 करोड 52 लाख रुपैयाँ भन्दा बढी रकम असुल गरिएको उल्लेख छ। प्रहरी विवरण अनुसार सो रकम घर, पसल, गहना, गाडी, शैक्षिक खर्चदेखि विदेशमा समेत पठाएको देखिएको छ। अनुसन्धानमा तुलसी अधिकारीले उक्त रकम विभिन्न बैङ्क खाता, लगानी र सम्पत्ति खरिद मार्फत व्यवस्थापन गरेको दावी पनि गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी भागमा भने करिब 21 करोड रुपैयाँ भन्दा बढीको कारोबार प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसन प्रक्रियाबाट विभिन्न खातामा सारिएको भन्दै ठूलो बिग कायम पनि गरिएको छ। क्रिकेटर कुशल भुर्तेलको विस्फोटक ब्याटिङ, एकै ओभरमा 6 छक्का प्रहार गर्दै ऐतिहासिक कीर्तिमान, चीन विरुद्ध शतक पनि पुरा। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनिङ ब्याटर कुशल भुर्तेलले एसियन गेम्स छनौट अन्तर्गत चीन विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का प्रहार गर्दै ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। यता ओपनर कुशल भुर्तेलले एसियाली खेलकुद छनौट अन्तर्गत चीन विरुद्ध शतक पनि पुरा गरेका हुन्। विस्फोटक ब्याटिङ गरेका कुशलले 35 बलमा 4 चौका र 12 छक्काको सहयोगमा शतक पुरा गरेका हुन्। भुर्तेलले इनिङ्सको 9 ओभरमा लगातार 6 बलमा 6 छक्का प्रहार गर्दै नेपालका लागि यस्तो उपलब्धि हासिल गर्ने दोस्रो खेलाडी बनेका हुन्। यसका साथै उनी विश्व क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने छैठौं खेलाडीका रूपमा समेत आफ्नो नाम राख्न सफल भएका छन्। यसअघि नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले एसिसी प्रिमियर कप अन्तर्गत कतार विरुद्धको खेलमा 20औं ओभरमा 6 छक्का प्रहार गर्दै यो कृतिमान बनाएका थिए। यसअघि Herschelle Gibbs, Yuvraj Singh, Jaskaran Malhotra, Kieron Pollard र नेपालकै दिपेन्द्र सिंह एरीले 6 छक्का प्रहार गरेका हुन्। नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले सन् 2024 को एसिसी प्रिमियर कपमा कतार विरुद्ध 20औं ओभरमा 6 छक्का प्रहार गरेका थिए। दक्षिण अफ्रिकाका ब्याटर हर्षल गिब्सले 2007 को एक दिवसीय विश्वकप क्रिकेटमा नेदरल्यान्ड्स विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। यस्तै भारतका पूर्व आक्रामक ब्याटर युवराज सिंहले 2007 को T20 विश्वकपमा इङ्ल्यान्डका तीव्र गतिका बलर स्टुअर्ट बोर्डलाई 29औं ओभरमा 6 छक्का हानेका थिए। युवराज T20Iमा एकै ओभरमा 6 छक्का हान्ने पहिलो खेलाडी हुन्।
वेस्ट इन्डिजका पूर्व कप्तान काइरन पोलार्डले 2021को T20I सिरिजमा श्रीलङ्काका स्पिनर अकिला धनञ्जयलाई छैठौँ ओभरमा 6 छक्का हानेका थिए। अमेरिकाका ब्याटर जसकरण मल्होत्राले 2021मा पपुवा न्युगिनी विरुद्ध ओडिआई खेलमा एकै ओभरमा 6 छक्का हानेका थिए। यस्तै अन्तिम ओभरमा गौरी टोकालाई एकै ओभरमा छक्का हानेका थिए। यता कुशल भुर्तेलले 43 बलमा 129 रन बनाएर डेङ डिङ्गीको बलमा क्याच आउट भएका छन्। कुशलले 35 बलमा 4 चौका र 12 छक्काको सहयोगमा शतक पुरा गरेका थिए। सिङ्गापुरमा जारी एसियन गेम्स छनौटको पहिलो खेलमा नेपालका ओपनर ब्याटर कुशल भुर्तेलले 43 बलमा 129 रन बनाएर अहिले आउट भएका हुन्। नेपालले टस हारेर ब्याटिङको निम्तो पाएर खेलिरहेको छ।